हामीलाई कुनै पनि पदको प्रलोभन छैन। यदि कोही हामीलाई नेतृत्व गरेर आउनुहुन्छ, हामी एक हुन्छौँ भनेर आउनुहुन्छ भने हामी ओपन छौँ। त्यो कुरामा हामी फेरि पनि मैले यहाँ तपाईँहरूलाई आह्वान गरेँ, the Gen Z of the council of Gen Z र जेनजी फन्डलाई पनि मैले अनुरोध यहाँबाट अपिल गरेँ, तपाईँहरू पनि आउनुहोस्। हामी एक ठाउँमा उभियौँ भने हामीलाई कसैले पनि हेर्न सक्दैन। यो एकतामा चाहिँ यस्तो बल हुन्छ, तपाईँको हामी सबैलाई थाहा छ, त्यो कुरो मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर हामी एक हुन जरुरी छ। अझै आउनुहोस् तपाईँहरू। हामी अब यो अहिले त यहाँ दुईजना मात्र, दुईवटा अभियान मात्र यो अहिले हामीले देखिँदाखेरि एक भयौँ, तर ब्याकग्राउन्डमा हामी लगभग 23-24वटा अरू हामीसँग पनि जोडिनु भएको छ। जस्तो तपाईँहरूले बाहिर कता कतै देख्नुहुन्छ, जेनजेड नेपाल देख्नुहुन्छ होइन, बाहिर कतै शहीद परिवारहरू पनि हुनुहुन्छ, हामीसँगै शहीद परिवार पनि हामीसँगै हुनुहुन्छ, घाइते परिवार पनि हामीसँगै हुनुहुन्छ, घाइतेहरू पनि हामीसँगै हुनुहुन्छ। त्यो कारणले गर्दा तपाईँहरू पनि के, तपाईँहरू सबैजनालाई फेरि पनि मैले भने तपाईँहरू पनि आउनुहोस्। अब हामीसँग मैले भनिहालेँ, हामी यो दुईजना देखिँदा दुईवटा समूह एक भएको जस्तो देख्यौँ, तर हाम्रो ब्याकग्राउन्डमा ठुलो समूहहरू अरू यो सानो सानो छुटफुट अभियानहरू पनि एक भइसक्नु भएको कारणले गर्दाखेरि हामीले धेरै कुरा भन्नुपर्ने छैन। र अब हामीले यो धेरै गाली कसैलाई गाली गर्नुपर्ने पनि छैन, कसैलाई आफ्नो कुरा सुनाइराख्नु पर्ने पनि छैन। हामीले आफ्नो कामबाट, आफ्नो कुराहरूबाट हामीले कसरी हुन्छ, हामी यति सक्षम छौँ है, हामी जेनजीहरू चाहिँ यति सक्षम छौँ भनेर हामीले देखाउँछौँ, हामी त्यो देखाउँदै पनि आइरहेका छौँ। र अब यो अहिले हामी फेरि तपाईँहरूले देख्दाखेरि हामी चाहिँ यो जेनजीहरू मात्र, जेनजेड पुस्ताहरू मात्रै देखिराख्नु भएको होला, तर हामीसँग पछाडि बौद्धिक वर्ग पनि हुनुहुन्छ, हामीसँग पछाडि त्यो सबै खालको सर्कल छ भनेको एक्सवाईको पनि हामीलाई साथ समर्थन, उहाँहरूको अनुभव लिएर हामीले यो कामहरू अभियानहरू चलाइरहेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि कतै पनि कुनै प्रभावमा आएर या कसैको दबाबमा आएर या कतै पैसामा बिकेर पो यिनीहरू एक भयो कि भन्ने त्यो भ्रम छ भने त्यो भ्रममा पनि नरहनु पनि म तपाईँहरूलाई, पत्रकार साथीहरूलाई र हामीलाई हेरिराख्नुहुने विश्वभर छरिएर बस्नुभएका नेपालीहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। र अब धेरै कुरा छैन, यो आज हामी खास एकताको सन्देश दिने भनेर यो पत्रकार सम्मेलन मार्फत एकताको सन्देश दिने भनेर मात्र यहाँ आएको हुनाले हामीले अरू धेरै कुराहरू गर्न छैन हामीलाई। र अब अन्तिममा हाम्रो पत्रकार साथीहरूबाट केही प्रश्न भए हामी जेनजी युनाइटेड मुभमेन्ट फर परिवर्तन र जेनजी 2.0 को तर्फबाट तपाईँहरूलाई उत्तर दिनेछौँ। र त्यसपछि फेरि हाम्रो अघि मैले भने हामीसँग सबै खालको सर्कल हुनुभएकोले गर्दाखेरि हाम्रो अभिभावकत्व, हामीलाई अभिभावकत्व प्रदान गर्दै हाम्रो साथमा हुनुहुन्छ गौरव देवकोटा काका, उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँहरूको केही प्रश्न भए हामी जेनजी युनाइटेड फर परिवर्तन र जेनजी 2.0लाई राख्न सक्नुहुन्छ। अहिले यो प्रश्नको लागि मैले फ्लोर ओपन गरेँ।
उत्तर चाहिँ कसले दिनुहुन्छ? तपाईँले दिने?
हामी मसँग सम्बन्धित भए मैले दिने र हाम्रो जेनजी युनाइटेडसँग।
कुरो कम्प्लेक्स छैन, एउटा त भयो होइन।
हजुर
अब जसरी दुई समूह नै हुनुभयो होइन, अब चुनाव पनि आउँदैछ, एउटा त्यो चुनावको सबै तयारी पनि छ।
हजुर,
अब जेनजीको लिडरहरू रवि लामिछाने, बालेन, मुसलमानहरूलाई एक ठाउँमा ल्याउने भन्ने कुरा पनि छ। यहाँहरूले एकता भएर पनि भएन नि त। अब चुनाव पनि आउँदैछ, यहाँहरूको समर्थन कसलाई, कुन दल त्यो पनि हुनुपर्छ। यहाँहरूको समूह नै चुनावमा उत्रिने हो कि त्यो बारे पनि अलिकति भनिदिनु होला।
यस्तो छ, तपाईँको प्रश्नमा मैले उत्तर दिइहालेँ। हामीले अहिले कसलाई समर्थन गर्ने भन्ने कुरो मैले भने भने व्यक्तिगत रहन सक्छ, तर हामी के छ भने हामीले समूहगत एउटा अझै पनि हामी छलफलमै छौँ होइन। अब हाम्रो खास उद्देश्य त के हो भने युवाहरू नै आउनुपर्छ निर्वाचनपछि भन्ने नै छ। अझ सकिन्छ भने त जेनजेटहरू नै आउनुपर्छ, उमेर पुगेका, अब उम्मेदवार हुन के भन्छ त्यसलाई, उमेर हुनलाई उमेर हद पुगेकाहरू नै आएर चाहिँ निर्वाचित भएर चाहिँ प्रतिनिधि सांसदमा या सबै ठाउँमा आउनुपर्छ भन्ने नै हो। त्यो भएकोले गर्दाखेरि वैकल्पिक शक्ति आउनुपर्छ, त्यो हाम्रो त्यसमा दुई मत छैन। तर के हो भने अब यसलाई नै सघाउने भन्ने ठोस निर्णय चाहिँ हामीले अहिले गरेका छैनौँ।
कहिले
हजुर
तपाईँहरूको एजेन्डा सुनिन्छ, यो मिडियाले सुन्ने जस्तो छैन होइन।
हजुर,
यहाँले कसैलाई समर्थन गर्न यहाँले अघि बढ्नु हाम्रो सही नै
होइन, तपाईँहरूको के छ भन्दाखेरि एउटा चुज भएपछि फेरि पछाडिको हाम्रो सहमति थिएन भनेर विरोध गर्ने चलन छ क्या तपाईँहरूको समर्थन।
कसो भन्नुभयो?
अब जस्तै तपाईँलाई अनि प्रधानमन्त्रीमा विवाद भइरहेको थियो, यो कुरा चलिरहँदा सुशीलालाई छनौट गरे, अनि पछिबाट आएर सुशीलालाई हामीले चुज गरेकै होइन भन्ने कुरा आउँछ नि त तपाईँहरूको।
हजुर,
के
त्यो कुरो त अब यस्तो छ, हामीले भनेको छैनौँ, त्यो कुरो हामीसँग सम्बन्धित नभएकोले अहिले चाहिँ यहाँ चाहिँ जस हामीले अघि भनिहाल्यौँ नि, एकता सम्बन्धी कुराहरू छ भने तपाईँहरूले राखिदिनु। अघि कसले प्रश्न सोध्दै हुनुहुन्थ्यो, तपाईँहरूको उत्तर चाहिँ हामी फेरि पनि यो चाहिँ अहिले हामीले एकता भयौँ भनेर जानकारी दिनलाई, पत्रकारहरूलाई तपाईँहरूलाई जानकारी दिनलाई चाहिँ यो कार्यक्रम आयोजना गऱ्यौँ। तर अब हाम्रो आगामी रणनीति के हुन्छ, आगामी कार्यक्रमहरू के हुन्छ भनेर चाहिँ हामी यही 18 गते फेरि पनि हामी कार्यक्रम गर्छौँ। त्यहाँनिर पनि तपाईँहरूलाई निमन्त्रणा पनि गर्न चाहे। त्यहाँनिर चाहिँ तपाईँहरूलाई हामीले हाम्रो यो कार्यनीति हो, हामीले यसलाई सघाएर जान्छौँ, हामी यसरी अगाडि बढ्छौँ भनेर त्यहाँ चाहिँ हामीले एउटा के भन्ने त्यसलाई ड्राफ्ट होइन, ड्राफ्ट।
धेरै छ। हामी फिल्डमै फर्किरहेका छौँ, हामी फिल्डमै कामहरू गरिरहेका छौँ। हाम्रो मुद्दा, हाम्रो एजेन्डाहरूलाई सक्सेस बनाउनको लागि हामी एकजनाको मात्रै इफोर्टले हुँदैन र यहाँ जो जति मलाई सुनिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ, हजुर हाम्रो पनि भूमिका रहन्छ त्यसमा। अहिले देशमा देश दुखेको बेलामा हामी सबैलाई दुख्नुपर्छ। हामी आफ्नो स्वार्थ, आफ्नो भावनामा विलिन नहुनुभन्दा पनि अब आउने दिनहरूमा आउने पुस्ताहरूको लागि हामीले सोच्नुपर्ने बेला आएको छ। त्यसले गर्दाखेरि सबैजनालाई म के आह्वान गर्छु भने यो बेलामा पद, पावर, यो त्यो भन्दा पनि हामीले यत्रो बलिदान बगाएका छौँ। हाम्रो 76 जना भन्दा बेसीले शहीद हुनुभएको छ र हजारौँ हजार घाइते हुनुभएको छ। हिजो मैले बारम्बार भनिरहेको छु, हिजो के अरे 62-63 सालको जनआन्दोलनमा 17,000 जना मान्छेहरू मरे, त्यसमा मेरै फुपूहरू पनि पर्नुभएको छ र त्यसमा के भने हजारौँ हजार घाइतेहरू हुनुहुन्छ। उहाँहरू स्टिल पनि त्यो घरको, त्यो गाउँको कुनामा धुवाले उहाँहरू घरको आँगन टेक्नु भ्याउनु भएको छैन, त्यस्तो अवस्थामा पीडित हुनुहुन्छ। त्यत्रो बलिदान दिनुभएको के परिवर्तन आयो देशमा, के परिवर्तन ल्याएको छ र आज दिनका दिन हामी विदेशिनु बाध्य भएका छौँ। हामी हाम्रो सर्टिफिकेट हातमा लिएर, सिरानीमा लिएर सुत्नु बाहेक केही पनि गरेका छैन। त्यस्तो देशमा बेरोजगारी उत्पादन गर्ने एउटा उद्योग खाना जस्तो हाम्रो देश बनिराख्दाखेरि अहिले हामी फेरि त्यही आधारमा, त्यही पुरानै हामीले विधानलाई पछ्याएर, पुरानै उयोलाई हामीले समूहलाई हामीले फलो गरेर गयौँ भने हिजो 23 र 24मा त्यत्रो बलिदान दिएको चाहिँ के अर्थ त? त्यत्रो 76 जना मान्छेले बलिदान दिनुभएको छ। त्यो देशमा सुशासन नहोस्, भ्रष्टाचार नहोस्, उत्तरदायी राजनीतिक होस् भन्ने कुराहरू त्यो पुरा नभइन्जेलसम्म त उहाँको आत्माले पनि त शान्ति दिँदैन होला नि त। त्यसले गर्दाखेरि उहाँहरूको आत्मालाई शान्ति दिनको लागि र हाम्रो भविष्य, हाम्रो छोराछोरीको भविष्य सुनिश्चित गर्नको लागि पनि तपाईँ हामी चाहिँ एकचोटि ठन्डा दिमागले सोच्नुपर्ने बाध्यता छ। अहिले हामी कसैको दबाबमा, कसैको प्रभावमा नबगेर हामी हाम्रो मुद्दामा अडिग रहनुपर्छ र हामी हाम्रो मुद्दालाई जबसम्म पुरा हुँदैन तबसम्मको लागि हामी सङ्घर्ष गर्नको लागि तयार हुनुपर्छ र फेरि हामी बलिदान दिनुपर्छ भने पनि त्यसको लागि पनि तयार हुनुपर्छ। यदि हाम्रो पुस्ताले बलिदान दिँदाखेरि देश बन्छ भने, आउने जेनेरेसनको भविष्य बन्छ भने त्यसको लागि हामी तयार हुनुपर्छ। र यहाँ उपस्थित हाम्रो पत्रकार साथीहरू, हजुरहरूको पनि साथ समर्थन चाहिन्छ। यहाँ मलाई सुनिराख्नुहुने सबैजनाको उत्तिकै भूमिका रहन्छ र छ पनि। हामी सबैजना मिलेर यो क्रान्ति छेडेका छौँ र मिलेर नै हामीले परिवर्तन पनि ल्याउनुपर्छ। परिवर्तन ल्याउनको लागि एकजनाले मात्रै सम्भव हुँदैन र सबैजनाको उत्तिकै भूमिका चाहिन्छ आफ्नो आफ्नो ठाउँबाट र हामीले हाम्रो विचार, हाम्रो मुद्दालाई प्रायोरिटी दिएर हामी अगाडि बढ्नुपर्छ र यही कुराहरू हजुरलाई जानकारी गराउँदै अब भने जेनजी 2.0बाटै हाम्रो अबिन सर आउँदै हुनुहुन्छ, म उहाँलाई यहाँनिर स्वागत गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक ज्योतिजीलाई। हजुरहरूले थाहा पाइहाल्नुभयो, जेनजी 2.0 र जेनजी युनाइटेड चाहिँ आज एक हुँदैछौँ र यो एकता घोषणा सभा हो। यहाँ तपाईँहरूलाई हामीले आज विश्वभरि हामीलाई हेरेर बस्नुहुने साथीहरूलाई हामीलाई प्रश्न गर्नुहुन्थ्यो नि त, तपाईँहरू कहिले एक हुने, तपाईँहरू कहिले एक हुने भनेर हामीलाई प्रश्न गरिराख्नुहुन्थ्यो नि त होइन। आज चाहिँ हामीले आफ्नो कामले उत्तर दिएका छौँ। भन्न खोजेको आजदेखि हामी जेनजीहरू, अब यो चाहिँ सुरुवात हो। यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि अहिले जेनजी युनाइटेड फर परिवर्तन र जेनजी 2.0 चाहिँ एक भयौँ भनेर हामीले सन्देश दियौँ। यो चाहिँ सारा विश्वमा सन्देश तपाईँहरूको मार्फतबाट पुग्छ भन्ने पनि आशा गरेका छौँ। र हामी जोडिँदै गर्दाखेरि अब हामीसँग अरू पनि साथीहरू जोडिनुहुन्छ। मैले डे वानदेखि भन्दै थिएँ होइन, म यहाँ डे वानदेखि नै यहीँबाट पनि मैले विभिन्न ठाउँहरू बाहिर पनि मिडियाहरूमा बोल्दाखेरि मैले भनिरहेको थिएँ, अब हामी एक हुनुपर्छ, एक भएनौँ भने हुँदैन, यो चाहिँ एक हुनैपर्छ भनेर मैले भनिराख्दाखेरि हामी डे वानदेखि नै त्यसलाई चाहिँ कसरी एक गर्न सकिन्छ, सबै साथीहरूलाई यो विभिन्न अभियान चलाएर बसिराख्नुभएका हाम्रा जेनजी साथीहरूलाई चाहिँ कसरी एक ठाउँमा ल्याउन सकिन्छ भनेर हामी पटक पटक विभिन्न चरणमा छलफलहरूमा बसेर आज एउटा निष्कर्षमा पुगेका छौँ। हाम्रो लागि एकदमै खुसीको दिन छ। र फेरि पनि अरू जो जति बाहिर हुनुहुन्छ, म सबैलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि हामीसँग या कसरी हुन्छ, कुन माध्यमबाट एकता गर्न सकिन्छ, the council of Gen Z छ बाहिर, अनि अर्को जेनजी फन्ड भन्ने छ होइन, यस्तै अरू पनि छन् अभियानहरू, उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, यही मञ्चबाट, यही रिपोर्टर्स क्लबबाट आह्वान गर्न चाहन्छौँ, तपाईँहरू पनि आउनुहोस्, हामी एकता गर्छौँ। हामीलाई पदको, हामीलाई यो अभियानबाट केही पाउनुपर्छ भन्ने लोभ छैन। हामीले पहिलो डे वानदेखि भनिरहेको छौँ। हामी।